यो भजनले हामी सम्पूर्ण मन्दिर कमिटीका सदस्यहरूलाई अति नै ऋणी बनाएको छ र भविष्यमा पनि हामी तपाईँहरूलाई याद गर्नेछौँ। हामी तपाईँहरूलाई विभिन्न मौकामा, विभिन्न अनुष्ठानहरूमा, विभिन्न धार्मिक कार्यक्रमहरूमा हामी तपाईँहरूलाई फेरि बोलाउँछौँ, किनभने तपाईँहरूले आफ्नो नाम अनि आफ्नो कला यहाँ छोडेर जानुभयो। र हाम्रो मन्दिर कमिटीका जति पनि सदस्यहरू बाहिर छन् भने उहाँहरू सबैलाई म भित्र आइदिने र उहाँहरूको साथमा फोटोग्राफीहरू लिइदिने, हाम्रो पछि स्मरणको लागि, पछि यादगारको लागि। र म यहाँ नवधा भक्ति कीर्तन समिति जुन चाहिँ हुनुहुन्छ उहाँहरूलाई म भोलि अनि विशेष गरेर 16 तारिक हाम्रो उद्घाटन समारोहमा पनि तपाईँहरू भेला भइदिनु होला, उपस्थित भइदिनु होला। र यहाँ प्रवचन हुन्छ। कालिम्पोङ मङ्गलधामका गुरुजी मोहन प्रियाचार्यजी, उहाँको करकमलबाट यो मन्दिरको उद्घाटन हुनेछ र उहाँको प्रवचन पनि हुन्छ। देश विदेशमा मोहन प्रियाचार्यको प्रवचन भनेपछि मानिसहरू कहाँ कहाँदेखि धाएर आउँछन् र उनको नाम छ एउटा भक्ति मार्गमा र उहाँ यहाँ हाम्रो बिचमा आउनुहुँदैछ। तपाईँहरू सबैजना आइदिनु होला। तपाईँहरूलाई धन्यवाद। र तपाईँहरू जतिले पनि भजन यहाँ गाइदिनु भयो टाढोबाट आएर, हामी ऋणी छौँ, आभारी छौँ। हामी कोटी कोटी तपाईँहरूलाई धन्यवाद दिन्छौँ। र जाने बेलामा तपाईँहरूको लागि हामीले सानो जलपानको व्यवस्था पनि गरेको छौँ। त्यो तपाईँहरूले बाहिर लिएर जाइदिनुहोस्। एकपल्ट फेरि तपाईँहरूलाई धन्यवाद दिँदछु। धन्यवाद, धन्यवाद।